जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्री सहित 5 जनालाई कारवाही गर्न सिफारिस गरेको छ। भदौ 23 र 24 गते भएका घटनाको छानबिन गर्न बनेको आयोगले सरकारलाई प्रतिवेदन बुझाउँदै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसहित गृहमन्त्री रमेश लेखक, प्रहरी महानिरीक्षक चन्द्र कुबेर खाकपुङ, हालका डीआईजी तथा काठमाडौँका तत्कालीन प्रहरी प्रमुख एसपी विश्व अधिकारी र काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छविलाल रिजाललाई कारवाही गर्न सिफारिस गरेको हो।
जाँचबुझ आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले अर्को जेनजी विद्रोह हुन सक्ने चेतावनी दिएका छन्। प्रधानमन्त्री सुशीला कार्कीलाई आयोगको प्रतिवेदन बुझाउँदै कार्कीले प्रतिवेदन सार्वजनिक नभए अर्को जेनजी विद्रोह हुने चेतावनी दिएका हुन्। प्रतिवेदनमा भदौ 23 र 24 गते घटनाबारे मिहिन अध्ययन गरिएको आयोगले जनाएको छ। करिब 10,000 पृष्ठ लामो प्रतिवेदनमा तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री र सुरक्षा अधिकारीलाई दोषी देखाइएको छ। चुनाव जितेपछि हौसिएका हर्क साङपाङले रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनु पर्ने बताएका छन्। रासोपाले चुनाव अघि नै वरिष्ठ नेता बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अघि सारेको भए पनि साङपाङले रविलाई नै प्रधानमन्त्री बनाउनु पर्ने धारणा राखेका हुन्। रासोपा उपसभापति डिपी अर्यालले पनि बालेनलाई प्रधानमन्त्री बनाउने विषयमा आफू जानकार नभएको बताउँदै घुमाउरो पारामा रवि नै अबको प्रधानमन्त्री बन्ने बताएका थिए। केपी शर्मा ओलीले आफूलाई पक्राउ गर्न सरकार तयारी अवस्थामा रहेको ब्रिफिङ गरेका छन्। बालेन शाहसँग झन्डै 50,000 मतको अन्तरमा पराजित भएपछि ओलीले गुन्डु पुगेका एमाले केन्द्रीय सदस्यसँग अब बन्ने सरकारले आफूलाई जेल हाल्ने प्रयास गर्ने ब्रिफिङ गरेका हुन्। ओलीलाई भेटेर निस्केका एक नेताका अनुसार आफूलाई पक्राउ गर्ने तयारी भएको बताउँदै सबै परिस्थितिको सामनाका लागि तयारी अवस्थामा रहन निर्देशन दिएका छन्।
14 जना महिलाले चुनाव जितेका छन्। दैलेखबाट काङ्ग्रेसकी वासना थापा निर्वाचित हुँदा झापा 1बाट रासोपाकी निशा डाँगी, 2बाट इन्दिरा राणा मगर, मोरङ 5बाट आशा झा, 6बाट रुबिना आचार्य, सप्तरी 1बाट पुष्पा कुमारी चौधरी, सप्तरी 1बाट नितिमा भण्डारी, सर्लाही 4बाट गौरी कुमारी, धादिङबाट आशिका तामाङ, काठमाडौँ 1बाट रन्जु दर्शना, ललितपुर 3बाट डाक्टर तोसीमा कार्की, चितवन 3बाट सोभिता गौतम, कास्की 3बाट बिना गुरुङ, कैलाली 1बाट कोमल गेवाली निर्वाचित भएका हुन्। 5 राष्ट्रिय राजनीतिक दलका अध्यक्षले लज्जास्पद हार बेहोरेका छन्। 2079को निर्वाचनमा पहिलो दल बनेको नेपाली काङ्ग्रेसका सभापति गगन थापा, दोस्रो दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देन, जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव र जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले 2082को आम निर्वाचनमा लज्जास्पद हार बेहोरेका हुन्। राष्ट्रिय पार्टी बनेका 7 दलमध्ये नेकपाका प्रचण्ड र रासपाका रवि लामिछानेले मात्र विजय हासिल गरेका छन्। हुँदा खाँदाको पद छोडेर सङ्घीय सांसद बन्न हिँडेका प्रदेश सांसद सहित पालिका प्रमुखहरू पराजित भएका छन्। कोशी प्रदेशका एकजना प्रदेश सांसद र पालिका प्रमुखहरूमध्ये हर्क साम्पाङ बाहेक सबै जनप्रतिनिधि पराजित भएका छन्। कोशी प्रदेशसभा सांसद छोडेर झापा 4बाट उम्मेद्वार बनेका राप्रपाका भक्तिप्रसाद सिटौला, मोरङको रङ्गेलीका प्रमुख दिलीप कुमार अग्रवाल, इलामको सूर्योदय नगरपालिकाका प्रमुख रणबहादुर राई, सोलुखुम्बुको थुलुङ दुधकोशीका अध्यक्ष असीम राई, उदयपुरको लिम्चिङबुङका अध्यक्ष मेजर राई र ओखलढुङ्गा लिखु पिके गाउँपालिकाकी उपाध्यक्ष अस्मिता थापाले लज्जास्पद हार बेहोरेका छन्। निर्वाचन आयोगले मातृका यादवले जितेको धनुषा 1 को मत परिणाम घोषणा नगरेपछि नेकपालाई एक सिट घाटा लागेको हो। आयोगले कर्जा सूचना केन्द्रको कालो सूचीमा रहेका रासपा उम्मेद्वार किशोरी शाह कमलको उम्मेदवारी खारेज गरेको थियो। आयोगको निर्णय विरुद्ध शाहले सर्वोच्च अदालतमा रिट दर्ता गराएका थिए। उम्मेदवारी खारेज हुँदा पनि सबैभन्दा धेरै मत ल्याएपछि आयोगले सर्वोच्चको आदेश पर्खिँदै निर्वाचन परिणाम घोषणा नगरेको हो। प्रचण्डको नेपाली कम्युनिस्ट पार्टी 3 प्रदेशमा पत्ता साफ भएको छ। कर्णाली, लुम्बिनी, बागमती र मधेसमा पार्टीको प्रतिनिधित्व गर्दा गण्डकी, सुदूरपश्चिम र कोशीमा पत्ता साफ भएको हो। कर्णालीमा 4, लुम्बिनीमा 2, बागमतीमा 1 सिटमा विजय हासिल गर्दा नेकपाले मधेसमा 1 सिटमा अग्रता लिएको छ। जम्मा 7 सिट जितेर 1 सिटमा अग्रता लिएको नेकपाले गण्डकी, सुदूरपश्चिम र कोशीमा 0 सिट जितेको छ।
25 वर्षमै सांसद बनेर प्रशान्त उप्रेतीले कान्छो सांसदको छवि बनाएका छन्। मकवानपुर 2बाट 30,050 मतसहित विजयी बनेका राजसभा उम्मेद्वार उप्रेतीले कान्छो सांसदको छवि बनाएका हुन्। पेसाले पूर्व शिक्षक रहेका उप्रेतीले एमाले केन्द्रीय सदस्य महेश कुमार बर्तौलालाई 11,000 बढी मतान्तरले जित्दै कान्छो सांसदको नाम दर्ता गराएका हुन्। यसअघि नवलपुर 2बाट विजयी बनेका 26 वर्षीय मनिष खनाललाई कान्छो सांसद भनिएको थियो। नेकपा एमाले 3 प्रदेशमा पत्ता साफ भएको छ। प्रत्यक्षतर्फको नतिजा अन्तिम चरण पुग्दा नेकपा एमाले 4 प्रदेशको प्रतिनिधित्व सुरक्षित गर्दै बागमती प्रदेश र मधेसमा पत्ता साफ भएको। यो समाचार तयार पार्दासम्म एमाले सुदूरपश्चिममा 2, कर्णाली र लुम्बिनीमा 1-1 र कोशीमा 3 सिट हात पारेको छ। सुदूरपश्चिमको अछाम 2, कोशीको इलाम 1 र सङ्खुवासभा 1मा अग्रता लिएको एमाले बाँकी प्रदेशमा 0 सिट ल्याएको छ।
बलात्कारीको ट्याग लागेका एमालेका उम्मेद्वार एन महरले बझाङबाट चुनाव जितेका छन्। नेपाली काङ्ग्रेसका प्रकाश रसाइलीलाई 2229 मतान्तरले पराजित गर्दै महर विजयी भएका हुन्। पार्टीभित्र देखिएको आन्तरिक विवाद, असन्तुष्टि र बदनामीका बावजुद निर्वाचन जित्न उनी सफल भएका छन्। अघिल्लो पटक निर्वाचनमा भानुभक्त जोशीसँग 998 मतले पराजित भएका थिए।
निर्वाचन आयोगले उम्मेदवारी खारेज गरेका राजसभा उम्मेद्वारले 3 गुणा बढी मत ल्याएका छन्। उम्मेदवारी खारेज भएका धनुषा 1का राजसभा उम्मेद्वार किशोरी शाह कमलले 20,000 बढी मत ल्याउँदा नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार मातृका यादवले यो समाचार तयार पार्दासम्म 7,000 बढी मत ल्याएका छन्। खारेज भएका उम्मेद्वारले अत्याधिक मत पाएपछि आयोगले उनको मत छुट्टै राखेको छ। आयोगको निर्णय विरुद्ध शाहले सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गराएका छन्। निर्वाचनमा लज्जास्पद हार बेहोरेपछि गगन थापाको सभापति पद धरापमा परेको छ। सर्लाही 4बाट राजसभाका अमरेश कुमार सिंहसँग पराजित भएपछि नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनको औचित्य र वैधता समाप्त भएको भन्दै काङ्ग्रेसका धेरै नेताले गगनको राजीनामा मागेका छन्। चुनावको मुखमा विशेष महाधिवेशनको नाटक गरेर काङ्ग्रेसलाई कमजोर बनाएको भन्दै थापा पक्षकै धेरै नेताले गगनले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने धारणा राखेका छन्।